सबभन्दा पहिले इतिहास, भाषा, संस्कार, संस्कृति, धर्म, यो मास्नेपछि देश आफै मासिन्छ। यो देशको चाहिँ नि के हुन्छ, मृत्यु हुन्छ। दुई नम्बर कुरा चाहिँ नि यी सबै मास्नको लागि शिक्षामा आक्रमण गर्नुपर्छ, जुन हामी कहाँ विगत लामो समयदेखि यो अभ्यास भइरहेको छ। आज पृथ्वीनारायण शाह भनेको को भन्ने कारण के भने हाम्रो शिक्षाले गर्दाखेरि यो दिन आएको। यसमा यति भनौँ, मैले चाहिँ नि खास अलिकति उहाँले भन्नुभएको चिजमा अलिक थप गर्न खोजेको। कालापानीको विषयमा जब कालापानी जहाँ अहिले भन्छ त्यहाँ चाहिँ नि इन्डियाको चाहिँ नि पहिलादेखि चाहिँ नि त्यो कन्स्टेबुलरी भन्ने चाहिँ नि एउटा सानो सानो टुक्री के कारण हो बस्ने गर्दा रहेछ त्यहाँ। अब जब चाहिँ नि इन्डियन मिसन आएपछि त्यहाँ 18वटा जब पोस्ट राखियो, त्यो 18 पोस्ट चाहिँ नि कालापानी चाहिँ नि लजिस्टिक्स हो, त्यहाँबाट चाहिँ नि सरसामान पुर्याइदिनको लागि पश्चिमतिर त्यो ठाउँ स्थापना भयो। त्यो सिलसिलामा जब यो पोस्ट हटाउने चाहिँ नि निर्णय भयो र पोस्ट हटाउने चाहिँ नि जब कुरा सुरु भएपछि पोस्ट हटाउने बेलामा इन्डियाले कालापानीको पोस्ट हटाउन मानेन। त्यो नमान्दाखेरि के भइराखेको थियो भने जङ्गी अड्डामा इन्डियन मिसनको हाकिमको बिदाई थियो। त्यो बिदाई गर्ने सिलसिलामा त्यहाँ ठुलो अन्यल भयो। एउटा पोस्ट नहट्ने हो भनेपछि त्यसलाई बिदाई गर्ने कि नगर्ने, अब त्यसलाई कार्यक्रम सेट भइसक्यो, त्यहाँ जनसागरको ठुलो तनाव, त्यहाँ निकै तनावपूर्ण अवस्थामा गएपछि अचानक के भयो त, मिल्यो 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 भन्ने हल्ला आयो। के मिल्यो भन्ने भन्दाखेरि के भएको रहेछ भने महाराजाधिराज महेन्द्र वीर विक्रम शाहलाई यति प्रेस, उहाँले के भने अहिले हट्छु भन्दाखेरि त्यो 17वटा पोस्ट हटाइदिइहाल, त्यो बाँकी एउटा चाहिँ नि पछि मिलाउँला नि, नत्र फेरि त्यो पनि नहट्यो भने हामीलाई पछि समस्या हुन्छ, त्यही कारण 17वटा हटाऊ, एउटालाई पछि हामी कुरा गरौँला भनेर त्यो हुकुम भएपछि कुरा मिल्यो मिल्यो भने चाहिँ अनि कुरा मिल्यो, 17वटा पोस्ट पनि हट्यो, कालापानी रह्यो। अब दुर्भाग्यवश महाराजा सरकार महेन्द्रको चाहिँ चाँडै स्वर्ग देहावसान भएर यो कुरा चाहिँ आजसम्म चाहिँ जिउँदो बल्झियो। कालापानी दिने विषयमा जुन अघि गुरुङ र चाहिँ नि हाम्रो के अरे पहिलाको गृहमन्त्रीज्यू थापा उहाँले भनेको थियो, कालापानीमा लडाइँ पर्दाखेरि नेहरूले चाहिँ नि महाराजाधिराज सरकारलाई अनुरोध गरेकै हो, चिठी पत्र थाहा छैन, अनुरोध गर्दाखेरि उहाँले दुःख परेको छ बस्न देऊ न त भनेर बस्न दिइबक्सेको हो केही समयको लागि। अब तर त्यो चिज चाहिँ नि उहाँको चाँडै स्वर्गवास हुनु पनि हाम्रो ठुलो दुर्भाग्य हुन गयो। अब त्यो सिलसिलामा अब जुन अहिले मुद्दा जुन ढङ्गबाट चाहिँ चलिराखेको छ, अब यो सहज ढङ्गबाट सल्टिने त छैन र यो विषयमा एउटा निकासको लागि महाराजा सरकार ज्ञानेन्द्र सरकारबाट एउटा कस्तो किसिमको चाहिँ नि सानो अब के भन्ने, यस्तो पनि हुन सक्ला भन्ने जस्तो उहाँको सानो भनाइ रह्यो। त्यो ठाउँलाई चाहिँ नि डिमिलिटराइज जोन गरौँ, त्यहाँ कसैको पनि सैनिक नबस्ने, त्यसलाई डिमिलिटराइज जोन गरौँ। त्यो चाहिँ नि नेपालको रेन्जर्स अथवा नेपालको चाहिँ नि सुरक्षा होइन कि हाम्रो चाहिँ नि बिना हतियारको चाहिँ नि हाम्रो चाहिँ नि स्वामित्व हाम्रो हुने, तर तिनटै देशले चाहिँ नि त्यसको चाहिँ नि रेखदेख गर्ने एक किसिम पिस पार्क जस्तो किसिमको पिस जोन जस्तो बनाउँ भन्ने त्यो किसिमको ज्ञानेन्द्र सरकारबाट त्यो किसिमको एउटा चाहिँ नि सानो सुझाव पनि आएको थियो। अब तर त्यो कार्यान्वयन नहुनु अथवा त्यसलाई लग्न सकेन, ढङ्गसँग अगाडि बढाउन सकेन, तफसिलका कुरा आयो। सायद एउटा त्यसको सल्टाउने उपाय त्यो पनि हुनसक्छ, स्वामित्व नेपालमा रहने तर त्यो चाहिँ डिमिलिटराइज जोन र एउटा पिस जोनको हिसाबमा चाहिँ नि तिनटै देशको चाहिँ नि निगरानी राखिकन त्यो किसिमको बनाउन मिल्छ कि भन्ने पनि प्रस्ताव थियो, त्यो चाहिँ नि हुन सकेन। मैले यहाँ एउटा दुईवटा कुरो यति मात्रै चाहिँ नि हाम्रो राजदूत बस्नेतजीले भनेको कुरामा मैले खालि अलिकति थप दिन खोजेको, अलिक प्रश्न दिन खोजेको मात्र हो, थप मैले कुनै कुरा बोल्न आएको होइन। धेरै धन्यवाद।